सम्पूर्णमा नमस्कार। कार्यक्रम समर्पणमा यहाँहरूलाई स्वागत छ। समाज, संस्कृति र सेवामा समर्पित कार्यक्रममा हामी कला, संगीत, साहित्य, सामाजिक सेवाका विभिन्न विषयहरूमा गन्थन गर्ने गर्छौं। आज पनि म तपाईहरूको सामु उपस्थित भएको छु नारायण विश्वकर्मा, र यो कार्यक्रमलाई तपाईले जीटीपी नेपाल र हुलाकी नेटवर्कबाट सुन्न सक्नुहुनेछ। आज कार्यक्रम समर्पणको पहिलो बसाइमा मैले तपाईहरू समक्ष लिएर आएको छु नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। नेपाली साहित्यको आकाशमा आफ्ना यात्राहरूलाई अगाडि बढाइरहनु भएको छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उदय अतीत। उहाँ मुक्तक मञ्च स्याङ्जाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँ नेपाल जनसांस्कृतिक महासंघ गलाङ नगर समितिको संयोजक पनि हुनुहुन्छ। उहाँ प्रेस सेन्टर नेपाल स्याङ्जाको पूर्व सहकोषाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो साथ नेपालको उहाँ सचिव पनि हुनुहुन्छ। र यी लगायत थुप्रै सङ्घ संस्थामा अत्यन्तै क्रियाशील भएर उहाँ लाग्नु भएको छ। उहाँको सामाजिक पाटो, उहाँको साहित्यिक पाटोलाई हामी छलफल गर्दै उहाँसँग अन्तरङ्ग कुराकानी गर्दै अगाडि बढ्छौँ। सबैभन्दा अगाडि स्वागत छ उदयजी तपाईँलाई।
नमस्कार, धन्यवाद यो कार्यक्रमको लागि।
पछिल्लो क्रममा यहाँका दिनचर्याहरू कसरी बितिरहेको छ?
पछिल्लो क्रममा भन्नुपर्दा साहित्य लेखनतिरै छ भन्नुपर्छ।
साहित्य लेखन अनि तपाईँको सामाजिक पाटो चाहिँ कसरी अगाडि बढिरहेको छ?
सामाजिक पाटो पनि मेरो अगाडि बढिरहेको छ। अहिले जो देशमा पिछडिएका वर्ग अनि दुखी, गरिब, अशक्त ती व्यक्तिहरूलाई हेर्ने हाम्रो एउटा टिम छ, संस्था छ, त्यसै माध्यमबाट हामी अगाडि बढिरहेका छौँ।
तपाईँले भन्नुपर्दा साहित्यलाई पहिलो आफ्नो प्राथमिकता ठान्नुहुन्छ या त सामाजिक सेवालाई?
मेरो विशेष यसलाई भन्नुपर्दा त मेरो दुवै पाटोहरू एक आपसमा उत्तिकै महत्त्वपूर्ण भूमिकामा पर्छन्, तर भन्नै पर्दा साहित्य चाहिँ पहिलो स्थानमा छ।
साहित्यलाई तपाईँले पहिलो स्थानमा लिनुहुन्छ।
हजुर।
कसरी प्रेरणा मिल्यो तपाईँलाई यसरी साहित्यिक यात्रामा अगाडि बढ्नुपर्छ भन्ने?
मलाई यो प्रेरणा मिल्नुको मुख्य कारण चाहिँ मेरो आफ्नै दाजु र दाजुको साथी, उहाँ पनि मेरै दाजु भन्नुपर्दा अहिलेको स्थितिमा भन्नुपर्दा मेरो गुरुवर, उहाँहरूकै प्रेरणा हो।
हजुर।
किनकि उहाँहरूले लेखेका, उहाँहरूले वाचन गरेका हरेक एफएमबाट त्यति बेला हाम्रो रेडियो सुन्ने जमानामा थियौँ हामी, सानसानै थियौँ, उहाँहरूकै then भन्नुपर्छ। उहाँहरूकै रचना सुनेर म पनि साहित्यमा केही गर्न सक्छु है भनेर कलम चलाएको हो। र आज यो फिल्डमा यहाँसम्म आउनेको प्रेरणाको मुख्य स्रोत भनेकै त्यही हो।
साहित्य भनेको चाहिँ के हो? खास गरी साहित्यलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
साहित्य भनेको एक प्रकारको जिन्दगी, अर्को प्रकारको यात्रा र अर्को आफ्नो पीडाहरू, खुसीहरू व्यक्त गर्न सक्ने, शब्दमा प्रस्तुत गर्न सक्ने मेरो एक प्रकारको चौतारी र साथी।
मानवीय जीवनलाई परिवर्तन गर्नका लागि यो साहित्यको कति भूमिका हुन्छ?
अत्यन्तै। तपाईँको मानव जीवन, तपाईँले आफूले पाएका दुःखहरू, कतिपय कुराहरू जुन दुःख होस् या खुसी होस्, अरू व्यक्तिहरूलाई व्यक्त गर्न सक्नुहुन्न, ती तपाईँले शब्दमा उतार्नुहुन्छ, त्यो नै साहित्य हो, त्यो नै खुसी हो।
तपाईँको एउटा साहित्यिक सृजनाबाट कार्यक्रमको शुभारम्भ गरौँ।
हस्, म सर्वप्रथम त यो बसाइ, पहिलो बसाइ भन्दै गर्दाखेरि मैले मेरो बालाई सम्झिन चाहेँ, किनकि सबभन्दा पहिला यो धरतीमा मलाई भित्र्याउनु भएको मेरो बुवा आमाले नै हो। त्यसपछिको मैले संसार देखेको, मैले बालाई सम्झिँदै एउटा कविता लेखेको थिएँ, बाको आस्कोट।
सुरु गर्नुहोस्।
त्यही कविताबाट म अगाडि बढ्न चाहन्छु। बाको आस्कोट। बा, तपाईँको आस्कोटले अझै पनि पुरानो पसिनाको गन्ध बोकेको छ। बा, तपाईँको आस्कोटले अझै पनि पुरानो पसिनाको गन्ध बोकेको छ, जसमा मेहनतका बुन्दाहरू र सपनाको धुलोका कणहरू अझै अडिएका छन्। मलाई सम्झना छ बा, जाडोको त्यो चिसो बिहानीमा तपाईँले पुरानो आस्कोट लगाउँदै थर थर कापेर मेला जानुहुन्थ्यो। मलाई लाग्थ्यो त्यो मेरो बाको कपडा होइन, त्यो तपाईँको दृष्टता हो, जसले हामीलाई आजसम्म सम्हालेर राखेको छ। त्यो आस्कोटको प्रत्येक चिराले आज मलाई भन्ने गर्छ, यो फाटेको आस्कोट होइन, यो फाटेको आस्कोट होइन, फाटेको कपडा होइन, यो त तेरा बाले आजसम्म तिमीहरूको परिवारलाई बनाउनको निमित्त, सजाउनको निमित्त गरिएका सङ्घर्षका प्रमाणपत्रहरू हुन्, जहाँ हजारौँ तपाईँहरूले यो तेरो बाको आस्कोटमा सङ्घर्ष घोटिएका छन्। बा, तपाईँको थातीमा टाँसिएको त्यो कपडा मानौ मेरो जिन्दगीको एक ढाल थियो, जसले हाम्रो दुःख, हाम्रा पीडाहरू र हाम्रा जिम्मेवारीमा तरबार बनेर हाम्रो घरको गरिबीका हरेक प्रहारहरू अवरोधित गरेका थिए। अहिले पनि जुन कुनामा त्यो आस्कोट थुनिएको छ, त्यो त केवल कपडा होइन जस्तो लाग्छ। त्यो त तपाईँको श्रम, तपाईँको सपना र हाम्रो लागि गरिएको बलिदान हो। म कहिलेकाहीँ त्यो आस्कोट समाएर तपाईँको आस्कोटबाट बगेको तपाईँको गन्ध सुँघिरहेको हुन्छु। मानौ त्यो तपाईँको न्यानो अङ्गालो अझैसम्म मैले पाएको छु जस्तो लाग्छ। मानौ तपाईँ अझै मसँगै हुनुहुन्छ जस्तो लाग्छ बा। तपाईँले मुस्कानसहित हिजो भन्नुहुन्थ्यो नि, जे गर्छ अब यही छोराले गर्छ। ती शब्दहरू आज पनि तपाईँका आस्कोटहरू हेर्दै गर्दाखेरि मनमा चसक्क परेर बिजाउँछ। बा, त्यो आस्कोटमा लुकेको तपाईँको आत्मा म कहिल्यै मेट्न दिने छैन। त्यो मेरो जीवन हो, जिन्दगी हो र मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो तपाईँको त्यो आस्कोट। आज मेरा भाको आस्कोट मेरो जिन्दगी बनेको छ। बस, मेरा भाको आस्कोट मेरो जिन्दगी बनेको छ। धन्यवाद।
आज मेरो बुवाको आस्कोट मेरो जिन्दगी बनेको छ।
हजुर।
त्यो बुवाको आस्कोट जुन अहिले तपाईँले आस्कोटको बारेमा एउटा कविता सृजना सुनाउनुभयो, यो कविताले के देखाउँछ भन्दा तपाईँको बुवा स्वर्गवास भइसक्नुभयो।
हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको पिताजी स्वर्गवास हुँदा?
म त्यस्तै 17-18 वर्षको थिएँ होला। मेरो बुवा बित्दा म सानै थिएँ। मैले जिन्दगी के हो भनेर राम्रोसँग बुझेको पनि थिइनँ भन्नुपर्छ। एउटा ग्रामीण क्षेत्रको स्कुलमा पढ्दै गरेको मान्छे, जसले बुवा आमाको स्वर्गारोहणपछि सबै जिम्मेवारी आफैले सहनु पर्दा त्यो क्षण त धेरै काली लाग्दछ। त्योभन्दा पनि म त मेरो बुवा बित्दाखेरि सानै थिएँ, केही पनि जानेको थिइनँ जस्तो लाग्छ। काजक्रिया हुन त हामी गाउँमा जन्मेको, गाउँमा हुर्केको मान्छे, अरूको पनि देखासेखी गरिन्थ्यो। काजक्रिया के हो भन्ने कुरा सानैदेखि जानिएको हुन्थ्यो। सायद सहर बजारमा बसेको हुन्थ्यो भने सायद त्यो अवस्था म भोग्न सक्थिनँ होला क्या, त्यस्तो लाग्छ।
बुवालाई परिभाषित गर्नु पर्यो भने कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
बुवालाई परिभाषित गर्नु पर्यो भने एउटा ब्रह्माण्ड हो। आज हिजो मेरो बुवाले जुन सङ्घर्ष मेरो लागि, मेरो परिवारको लागि गर्नुभएको थियो, आज मैले त्यही सङ्घर्ष मेरो छोराछोरीहरूको लागि गरिरहेको छु। यतिखेर मैले भोग्दैछु बुवा भनेको के रहेछ त भन्ने कुरा म बुझ्दैछु। हिजो स्कुल जाने क्रममा हामीलाई त्यो 1 रुपियाँमा 4वटा सुन्तला मिठाई आउँथ्यो। त्यतिखेर त्यो 1 रुपियाँ पनि हामीले बाको आस्कोटबाट चोरिन्थ्यो के। त्यतिखेर यस्तो लाग्थ्यो, आज मैले सम्झिन्छु मेरो गोजीमा 1 रुपियाँ नहुँदाखेरि हिजो बाको आस्कोटबाट 1 रुपियाँ चोर्दाखेरिका ती क्षणहरू याद आउँछन् कि मलाई आज झलझल याद आउँछ। भनेपछि मेरो बा त मेरो लागि त सिङ्गो ब्रह्माण्ड रहेछ नि भन्ने लाग्छ।
पिताजी नहुँदाखेरिको जीवन कतिको सहज असहज हुँदो रहेछ?
जब भनिन्छ नि, जहाँ बाबुआमा हुन्छन् भगवान पुज्न मन्दिर जानु पर्दैन, ढुङ्गा मूर्तिहरू पुज्न पर्दैन भनिन्छ नि, साँच्चीकै हो रहेछ जस्तो लाग्छ आज। जब मेरो काँधमा बाउको हात थियो, मेरो टाउकोमा बाउको हात थियो, बाबुआमाको हात थियो, त्यतिखेर मैले संसार जितेको रहेछु जस्तो लाग्छ क्या। आज मेरो अगाडि पछाडि हेर्दाखेरि कोही छैन, सब स्वार्थी मात्र देखिन्छ। मैले धन सम्पत्ति कमाएँ भने मेरा अगाडि सबै थोक छ, जुन दिन मेरो गोजी रित्तो हुन्छ त्यस दिन सबै आँखा पाखा लाग्छन्। यहाँ तक कि मेरा छोरा, श्रीमती, दाजुभाइ, आफन्ती कोही मेरा हुँदैनन्। जुन दिन मेरो हात साथमा पैसा हुन्छ, आज मसँग पैसा छ, मैले घरमा पैसा पठाएँ भने सबैको प्यारो भनिदिन्छु म। जुन दिन मसँग पैसा हुन्न त्यो दिन सबैको अपहेलित भनिदिन्छु। भनेपछि मेरो लागि बाउ आमा हुँदाखेरिको सङ्घर्ष के रहेछ र अहिलेको सङ्घर्ष के रहेछ भन्ने कुरा त यहाँभन्दा बढी व्याख्या गर्न नपर्ला जस्तो लाग्छ।
जस्तो तपाईँलाई आफ्नो पिताजीले भनेको या त कुनै व्यवहार गरेको त्यो समय, त्यो क्षण या त त्यो विषय यहाँले स्मरण गर्नुहोस् न, सम्झाउनुहोस् न एकपटक।
मैले त्यो क्षण स्मरण गर्नु पर्दाखेरि कहिल्यै पनि कसैसँग झुट नबोलेस्, इमान्दार भएस्, कसैको नचोरेस्, कसैलाई नछलेस्, यही कुरा मेरो बाबुआमाले भन्नुहुन्थ्यो मलाई।
के कुरा
आज मेरो बुवाआमाले मलाई यस्तो किन भन्नुभयो होला भन्ने जस्तो लाग्छ। स्मरण भनेको एउटा त्यो आउँछ, किन भन्दा बाठो भएस्, सबैलाई छल्न सकेस्, दुई नम्बरी गर्न सकेस् भन्नुहुन्थ्यो भने आज म कहाँ पुग्थेँ होला जस्तो लाग्छ के। किन भन्दा यो ठाउँमा नछलिकन, बाठो नभइकन या अरूलाई छल कपट नगरिकन गर्न सकिने केही रहेनछ भन्ने कुरो राम्रोसँग बुझेँ मैले, तर गरेको छैन है आजसम्म। त्यहाँसम्म हात हाल्ने हिम्मत पनि छैन र जुन दिन हात हाल्छु त्यो दिन म यहाँ रहन्न जस्तो पनि लाग्छ, यस्तो रहन्न जस्तो पनि लाग्छ।
आज तपाईँको साथमा यदि पिताजी भइदिनु भएको भए कस्तो हुनुहुन्थ्यो होला तपाईँ? एकछिन कल्पना गर्नुहोस् न।
मेरो साथमा मेरो बुवा आमा दुवैजना हुनुहुन्थ्यो भने या दुईजना मध्ये एकजना पनि हुनुहुन्थ्यो भने म सायद आज जे छु त्यो हुन्थिनँ होला। या त केही राम्रो हुन्थे या त हुँदै हुन्थिनँ भने पनि केही पनि हुन्थिनँ। किन भन्दा जहाँ भगवानको आशीर्वाद हुन्छ, हात हुन्छ, त्यहाँ कहिल्यै पनि गलत कदम उठाउन सकिन्न र गलत कदम त अहिलेसम्म उठाएको पनि छैन। र पनि के भनौँ न, एउटा सहारा, एउटा हिम्मत, एउटा आड चाहिँ हुन्थ्यो। अहिले मैले मेरो मनमा धेरै पीडाहरू छन्, ती पीडाहरू मैले तपाईँलाई या कुनै मेरो विश्वासिलो पात्रलाई या मेरै श्रीमतीलाई सुनाएँ भने तिनीहरू सुनन्जरी सुने जस्तो गर्छन्, त्यसपछि साइड लागिदिन्छन् क्या ती पीडाहरूबाट। मलाई लाग्छ मेरो लागि कोही पनि छैनन्, आज म एक्लै छु। म यस्तो लाग्छ म दुनियाँसँग खेल्न जानिनँ, दुनियाँ मसँग खेलिरहेको छ जस्तो लाग्छ अहिले चाहिँ।
हामी पिताज्यूका कुरा गर्यौं, आमालाई अब यहाँले कुन रूपमा कसरी हेर्नुहुन्छ?
आमा भनेको मेरो लागि धरती, मेरो लागि वस्त्र, इज्जत ढाक्ने जुन कपडा हुन्छ त्यो कपडा, मेरो लागि आज मैले बगाएका पसिनाको सङ्घर्ष, जुन भोको पेट मेटाउनको लागि आमाले रातिको 12-1 बजेसम्म अर्काको मेला गरेर कोदालो खनेर, त्यतिखेर कुटो कोदालो गरेर मकै गहुँहरूमा खेतीपातीहरू नै हो गाउँमा गर्ने भनेको, त्यो खेतीपाती गर्दै त्यो जुनेली रातमा 11-12 बजीसम्म कुटो कोदालो गरेको मलाई नै याद छ। मलाई नै खेतको ढिलमा लगेर राखेर त्यहाँ सुताएर त्यसरी हुर्काउनु भएको मान्छे हो म। भनेपछि मेरो लागि आमा के हो भन्ने कुरा त यहाँभन्दा बढी व्याख्या गर्नै नपर्ला। भगवान् हो मेरो लागि, स्वर्ग हो। यदि स्वर्ग तेरो लागि स्वर्ग मरेपछि स्वर्ग जान्छस् कि नर्क जान्छस् भनेर भन्यो भने मेरो आमा जान्छन् त्यहीँ पठाइदिनुहोस् भन्थ्यो भगवान्लाई, यति त लाग्थ्यो।
तपाईँले स्वर्गमा हुनुभएका आफ्ना माता पितालाई के भन्नु पर्यो भने, आत्मालाभ गर्नु पर्यो भने के भन्नुहुन्छ?
सकेसम्म मलाई पनि लिएर जानुहोस् चाँडै भन्थ्यो।
किन यस्तो कल्पना गर्नुभयो?
यो धरतीमा जति भोग्नु थियो त्यो सबै भोगिसकेँ जस्तो लाग्छ मलाई। किन भन्दा यहाँ मैले कसैलाई पनि आफ्ना देखिनँ। मेरो नजिक राखेर हेरेका साथीभाइहरू सबै टाढिने। मैले अघि पनि व्याख्या गरेँ, जसलाई भरोसा गरो ऊ क्षणिक रूपमा मात्र नजिकिने। मैले केही व्यक्तिहरूलाई आफूलाई भन्दा बढी भरोसा गरेको थिएँ, त्यो भरोसा तोडिएपछि यस्तो लाग्दो रहेछ मेरो लागि यो जसले तेरो लागि म छु भनेर आउँछ नि त्यो व्यक्ति पनि मेरो दुश्मन जस्तो लाग्छ कि मलाई अहिले, शत्रु जस्तो लाग्छ कि मेरो लागि त कोही पनि छैनन् जस्तो लाग्छ। किन भन्दा मैले जुन सीमित व्यक्तिहरूलाई भरोसा गर्छु क्या, धेरै व्यक्तिहरूलाई पनि गर्दिनँ। ती सीमित व्यक्तिहरूले पनि भरोसा तोड्यो भने नि मेरो लागि कोही पनि रहेनछ भन्ने लाग्दो रहेछ। त्यो भयो, म आफैले भोगेको कुराहरू हुन्। यस्तो लाग्छ, कल्पना गर्छु, दिन त जसो तसो गुज्रिन्छ, जब रात हुन्छ अनि मनमा धेरै कुराहरू खेल्छन्, घर परिवार, छोराछोरीको भविष्य, श्रीमतीका कतिपय बनाउन नमिलेका कुराहरू, श्रीमान श्रीमती भनेको एउटा परालको आगो हो, झौझगडा हुन्छन्, कतिपय नमिलेका कुराहरू, नबुझेका कुराहरू, अनि साथीभाइहरूका व्यवहार, त्यो देख्दाखेरि माथि घुमिरहेको पङ्खालाई हेर्छु क्या।
तपाईँको एउटा गजल नै सुनौला।
हस्, म एउटा गजल राख्छु। मैले पहिला गजलै राख्ने अनुमति चाहेँ। एक व्यक्तिले अनौठो निर्णय लियो ठिकै भयो, एक व्यक्तिले अनौठो निर्णय लियो ठिकै भयो, यहाँ चल्दै गरेको सास रोकियो ठिकै भयो। मैले तिम्रै परिकल्पना गरी जिन्दगी बनाएँ, मैले तिम्रै परिकल्पना गरी जिन्दगी बनाएँ, त्यो भरम यो मनमा थियो सिद्धियो, ठिकै भयो। त्यो भरम यो मनमा थियो सिद्धियो, ठिकै भयो। यहाँ चल्दै गरेको सास रोकियो, ठिकै भयो। भावना, सत्यता र सङ्घर्षको बाटो नभेटेको बेला, भावना, सत्यता र सङ्घर्षको बाटो नभेटेको बेला दिल दुखाएर जाने एउटा मान्छे थियो, ठिकै भयो। दिल दुखाएर जाने एउटा मान्छे थियो, ठिकै भयो। एक व्यक्तिले अनौठो निर्णय लियो, ठिकै भयो। तिमी वचनमा कतिसम्म इमान्दार छौ भन्ने कुरा, तिमी वचनमा कतिसम्म इमान्दार छौ भन्ने कुरा अनुभव लिनु थियो, प्रेममा परियो, ठिकै भयो। अनुभव लिनु थियो, प्रेममा परियो, ठिकै भयो। दिल दुखाएर जाने एउटा मान्छे थियो, ठिकै भयो। त्यो भरम जीवनमा थियो, सिद्धियो, ठिकै भयो। अल्झाउने रहेछ कसै कसैको यादले यसरी पनि, अल्झाउने रहेछ कसै कसैको यादले यसरी पनि, अल्झाउने रहेछ कसै कसैको यादले यसरी पनि। माया मोह त्यागौँ भन्ने ढिलो बुझियो, ठिकै भयो। माया मोह त्यागौँ भन्ने ढिलो बुझियो, ठिकै भयो। एक व्यक्तिले अनौठो निर्णय लियो, ठिकै भयो। त्यो भरम यो मनमा थियो, सिद्धियो, ठिकै भयो। धन्यवाद।
त्यो भरम यो मनमा थियो, सिद्धियो, ठिकै भयो।
ठिकै।
तपाईँको व्यक्तिगत जीवनलाई हेर्दा सरसर्ती तपाईँको जुन भूमिका छ त्यो सामाजिक रूपमा हेर्दाखेरि तपाईँ कस्तो व्यक्तित्व देखिनुहुन्छ त भन्दा अर्कालाई परेको बेला ज्यान दिएर सहयोग गर्ने मान्छे तपाईँलाई त्यसरी हामीले देख्न सक्छौँ, पाउँछौँ। तपाईँबाट आम मान्छेहरूले एउटा उत्प्रेरणा पनि लिन्छन्। उदय अतीतको जीवनलाई हेरेर हामीले केही सिक्नुपर्छ भन्ने पनि हुन्छ। तर तपाईँ आजको यो जुन अन्तर्वार्तामा सुरुदेखि अन्तिमसम्म, अन्तिम हामीले यो गजल सुन्दै गर्दाखेरि पनि तपाईँको आवाजमा किन यसरी निराशावादी कुराहरू आइराखेको छ?
त्यतिखेर मैले अघि पनि भने, मेरो लागि हिजोसम्म सब थोक थियो, सबै थिए, साथीभाइ थिए, आफन्त थिए जस्तो लाग्थ्यो। त्यतिखेर एउटा समाज थियो, एउटा जिम्मेवारी थियो, एउटा यो जीवन सामाजिक बाटोतिर लानुपर्छ है भन्ने एउटा धारणा थियो आफूमा। आज मेरो लागि कोही रहेनछ है भन्ने धारणा पनि त्यही समाजले बनाएको हो मलाई, तिनै व्यक्तिहरूले बनाएका हुन् मलाई। भरोसा तोड्ने तिनीहरू नै हुन् जसलाई मैले हिजो भरोसा गरेँ र मलाई समाजले नै यो अवस्थामा ल्याउन सिर्जना गरेको यही समाज हो, बाहिरका कोही मान्छे होइनन्। तपाईँ, म र मेरा आफन्ती र मेरा साथीभाइ। भन्नुपर्दा यो समाजमा जति पनि घुलमिल छन् तिनीहरू नै हो मुख्य पात्र। मैले अरू कसैलाई दोष दिन्न। र वास्तविक भन्नुपर्दाखेरि त्यो व्यक्ति म आफै हो, धोका दिने पनि धोका खाने पनि। किनकि मैले अरूलाई भरोसा गर्नु नै मेरो मूर्खता हो भन्ने मैले बुझिन छु। मैले म भित्रको मलाई चिन्न सकिनँ छु। त्यो कारणले गर्दा धोका खाएँ। धोका फेरि केमा खाइस् भन्ने पनि होला, भरोसा टुट्दो रहेछ। जुन व्यक्तिहरूलाई नजिक राखेर हेरियो, भोलिको दुःख सुखमा हमेसा साथ हुन्छ नै भनियो र त्यो पर्दाखेरि उनीहरूसँग साथ मागियो, दिन सकेन। मागेर पनि विचार गरे। हुन त के भनौँ होइन, यस्तो लाग्छ कि मैले परेको बेलामा हरेक व्यक्तिसँग मैले मद्दत मागेँ होला। केही व्यक्तिहरू, सीमित व्यक्तिहरू मात्रै थिए जसले मलाई आँखा चिम्म गरेर साथ दिने। नत्र भने मेरा आफन्तीहरू त एउटै थिएनन् कि जसले मलाई साथ दियोस्। बरु हिजो मात्र बाटोमा हिँड्दै गर्दा, यात्रा गर्दै गर्दाखेरि, यो जिन्दगीको गोरेटोमा यात्रा गर्दै गर्दाखेरि चिनिएका साथीहरूले मलाई साथ दिए। आज मेरा आफन्तीहरूले मलाई साथ दिए। भनेपछि म आज तपाईँले पीडा सोध्नुहुन्छ, त्यो पीडा दिने त तपाईँहरू आफै होइन र, यो समाज होइन र। बाहिरका व्यक्ति आएर मलाई पीडा दिए होला र, जो चिन्दै नचिनेकासँग त कुनै गुनासै छैन मलाई त, चिनेकाहरूसँगै हो नि गुनासो भएको त। त्यही हो।
त्यसो भए अबको तपाईँको बाटो उत्प्रेरक हुन्छ कि हिंसक हुन्छ कि कस्तो हुन्छ?
यदि अबको मेरो पाटो उत्प्रेरक भयो भने सिर्फ म भित्रै मलाई नै हुन्छ, यदि बर्बाद भयो भने पनि म भित्रको म नै बिग्रिन्छु।
तपाईँले आम नेपाली समाजलाई एउटा ऊर्जा दिएको, भरोसा दिएको, आँट दिएको मान्छे तपाईँ। अब तपाईँबाट जति पनि अपेक्षा गरेका छन्, अझै पनि मान्छेले उदय अतीत भन्ने मान्छेबाट मैले केही पाउँछु भनेर अपेक्षा गरिराखेका छन्, ती मान्छेहरूलाई तपाईँले केही दिने कि नदिने?
यस्तो आर्थिक, भौतिक, नैतिक र मैले जानेका जे जतिहरू सिपहरू छन् तिनीहरू मैले सकेसम्म सहयोग गर्नेछु। मेरो ज्यानले भ्याएसम्मको सहयोग गर्नेछु, साथ दिन्छु र भरोसा गरेर चाहिँ दिन्न अब केही पनि।
विश्वास गरेर दिनुहुन्न, स्वस्फूर्त रूपमा तपाईँले सहयोग गर्नुहुन्छ, तर अरूबाट त्यसको बदलामा तपाईँले केही चाहनुहुन्न या त सहयोग गरेको मान्छेलाई तपाईँ भरोसा पनि गर्नुहुन्न।
विश्वास गरेर चाहिँ कसैलाई केही दिन्न, सहयोग गर्छु, विश्वास चाहिँ गर्दिनँ, भरोसा गर्दिनँ। मैले उनीहरूबाट केही चाहना मप्रति रहँदैन, मैले उनीहरूबाट पाउनुपर्छ है भन्ने मैले आश राख्दिनँ र जो जतिलाई सहयोग गर्छु तिनीहरूलाई चाहिँ भरोसा गर्दिनँ। यति कुरा चाहिँ
तपाईँको अब फेरि अर्को एउटा सिर्जना सुनौ।
म एउटा कविता राख्छु यतिखेरको बसाइमा। यो कविता मेरो कल्पना र मेरो जिन्दगीसँग मेल खान जान पनि सक्ने मेरो कल्पना मात्र हो, कल्पनामै बुझ्नु होला। झुन्डेको पङ्खा र मेरो कल्पना कविताको शीर्षक छ। त्यो पङ्खा झुन्डिरहेको छ, छानाबाट झुन्डेर मेरो आँखामा घुमिरहेको छ, एकान्तमा चिच्याइरहेको आवाज आएको छ जस्तो भएको छ। त्यो पङ्खा झुन्डिरहेको छ, छानाबाट झुन्डेर मेरो आँखामा घुमिरहेको छ, एकान्तमा चिच्याएको आवाज आए जस्तो लाग्छ। हरेक रात त्यो पङ्खाले मलाई प्रश्न गर्छ, तिमी किन अझै बाँचेका छौ? तिमी किन अझै बाँचेका छौ? म चुपचाप मौन भएर बस्छु, जवाफहरू मनमा धेरै हुन्छन् तर बाहिर निकाल्न सक्दिनँ। उसको घुमाइ हेर्दै बसिरहेको हुन्छु, बस जवाब दिन सक्दिनँ। यस्तो लाग्छ। त्यो पङ्खा मात्र होइन, त्यहाँ घुमेको त्यो पङ्खा मात्र होइन, मेरो थकित मनको एक प्रतिबिम्ब घुमिरहेको छ, जहाँ त्यो हावा होइन, मलाई लाग्छ मेरो मृत्यु घुमिरहेको छ। बिस्तारै बिस्तारै त्यो पङ्खाले मलाई घुमाइरहेको छ। म कल्पना गर्छु एक दिन जब यो शरीर पङ्खासँगै झुन्डिनेछ र त्यो घुमाइ एकाएक थामिनेछ, जसरी थामिन्छ केही क्षणका लागि मनका पीडाहरू, स्पर्शहरू, त्यसरी नै त्यो पङ्खा पनि एकाएक थामिनेछ। कल्पनाको संसारमा म एउटा चिठी लेखेर छोडेको हुनेछु, माफ गर, म यो जिन्दगीदेखि थाकिसकेँ, यो दुनियाँदेखि थाकिसकेँ, यो स्वार्थी मानवदेखि थाकिसकेँ। म आफ्नैको हेपाई र सङ्घर्षको मैदान आजसम्म नभेटेर थाकिसकेँ। हरेक व्यक्तिसँगको भरोसा टुटेर यस्तै यस्तै पीडाले भरिएका यस्तै यस्तै शब्दले भरिएका चिठी टेबलमा छोडेर म पङ्खामा लड्किएको हुनेछु। यस्तै यस्तै शब्दले भरिएका चिठी टेबलमा छोडेर म पङ्खामा लड्किएको हुनेछु। तर पनि पङ्खा भने अझै घुमिरहेको हुनेछ। अब उसले मलाई सोध्ने छैन, म जवाब दिन सक्ने क्षमतामा पनि रहने छैन त्यति बेला, किनकि आज म पङ्खा हेर्दिनँ, किनकि आज म त्यो पङ्खा हेर्दिनँ, म त्यसको सुस्केरा सुन्दिनँ, म त केवल शून्यतामा हराइसकेको हुनेछु। मेरो कल्पनामा म झुन्डिसकेको हुनेछु, जहाँ न मेरो लागि दिन रहनेछ, न रात रहनेछ, न मेरो आफ्नो सास नै रहनेछ, न त मेरो मृत्युसँग कसैलाई गुनासो नै हुनेछ। फेरि पनि पङ्खा अझै त्यहीँ हुनेछ, फेरि पनि त्यो पङ्खा अझै त्यहीँ हुनेछ। मलाई भने पङ्खाबाट ओह्रालो झारिसक्नेछन्, तर म भने अस्ताइसकेको हुन्छु। थाहा छैन त्यति बेला मलाई कहाँ लिएर जान्छन्, म कहाँ हुन्छु र जहाँ हुन्छु, जस्तो हुन्छु, कसैसँग मैले गुनासो भने पक्कै गर्ने छैन त्यो बेला। बस कसैसँग गुनासो गर्ने छैन। धन्यवाद।
म जहाँ हुन्छु जस्तो हुन्छु कसैसँग गुनासो गर्ने छैन।
गर्ने छैन।
एउटा जीवित मान्छेले पंखालाई हेरेर कल्पना गरेदेखि उसले अन्तिममा त्यही पंखामै आफ्नो जीवनलाई समाप्त गरेको विषयवस्तुलाई यहाँले प्रकट गर्नुभयो।
हजुर हजुर।
यो पंखामा आफ्नो जीवन लीला समाप्त गर्ने प्रस्थिति केले बनाउँछ? प्रेमले बनाउँछ या त अन्य चिजहरू छन्?
प्रेम पनि हो, भरोसा, अघि मैले भनिसकेँ सबै कुराहरू, भरोसा, विश्वास, साथ, यी सबले बनाउँछ।
अन्य धेरै
अन्य धेरै प्रेमले बनाउँछ। एक्लोपन हुन्छ, जहाँ जसलाई भरोसा गरियो, जसलाई विश्वास गरियो, जसलाई जिन्दगीको हरेक पाटो सोचियो।
तपाईँको व्यक्तिगत जीवनमा पनि त्यो प्रेमले के भूमिका खेलेको छ कि छैन?
धेरै खेलेको छ नि, धेरै भूमिका खेलेको छ। आज म घर छोडेर यो सहरमा पस्नुको मुख्य पात्र नै उही थियो कि प्रेम थियो।
प्रेम। तपाईँ विवाहित मान्छे, बच्चा बच्ची श्रीमती छन् भन्नुभयो अघि, र विवाहित मान्छेलाई कस्तो खालको प्रेमले घचघचाइरहेको छ?
हजुर। प्रेम कस्तो खालको हुन्छ भनेर मैले अनुभव गरेँ।
तपाईँलाई घचघचाउने खालको प्रेम के हो?
मलाई लाग्थ्यो निस्वार्थ प्रेम छ, जो त्यसमा कुनै स्वार्थ रहने छैन, हाम्रो परिवारमा कुनै दरार त आउने छैन, र जुन भरोसा, साथ, जुन हिम्मत, जुन आँट, जुन जोस उसले दिएको थियो त्यो जोस निरन्तर रहिरहनेछ भन्ने जस्तो महसुस मलाई लाग्थ्यो। त्यही नै हो, त्योभन्दा अरू त होला जस्तो मलाई लाग्दैन। त्यसमा अब प्रेमलाई स्वार्थको रूपमा हेर्छन् भने त्यो स्वार्थ के हो मैले आजसम्म बुझिनँ के कस्तो स्वार्थ हुन्छ प्रेममा। कसैलाई चाहनु स्वार्थ हो, या म कसैको शरीरसँग खेलेको छु भने त्यहाँ स्वार्थ हुन्थ्यो होला, त्यो भएन। मैले सिर्फ माया मात्र गरेँ, उसँग केही चाहना राखिनँ। मलाई लाग्थ्यो उसले पनि मबाट केही त्यस्तो चाहना राखेन, तर भरोसा चाहिँ तोडियो।
त्यो घरको श्रीमतीसँगको कुरा हो कि त्यो परस्त्रीसँगको कुरा हो कि कल्पना?
एक पात्र हो, यसरी बुझ, एक पात्र हो जो पनि हुन सक्छ, बस यहाँभन्दा धेरै केही बोलिनँ।
तपाईँले यो मिडियाबाट खुलेर मेरो घरको श्रीमती बाहेक अर्को पात्र पनि छ भन्न सक्नुभयो।
सक्छु मैले, किनकि माया गरेको, अपराध गरेको छैन।
आजसम्म मैले मेरो श्रीमतीलाई धोका दिएर या छलेर लुकेर होइन, कतै मेरो श्रीमतीले थाहा पाउँछ कि, कतै भोलि मेरो सम्बन्धको बारेमा मैले कसैलाई प्रेम गरेको छु भन्ने कुरा मेरो श्रीमतीले थाहा पाएर मलाई गाली पो गर्ने हो कि, भोलि केही पो हुने हो कि भन्ने मलाई त्यस्तो लाग्दैन। किनकि म जोसँग बोल्छु, जेसुकै गर्छु, मेरो श्रीमतीलाई बकायदा चालले मैले भनेरै गरेको हुन्छु।
त्यहाँ तपाईँले जो व्यक्तिलाई प्रेम गर्नुभयो त्यहाँ कुनै नाजायज सम्बन्धका लागि मात्र नभएर
मैले नाजायज सम्बन्ध कहिल्यै पनि राखिनँ, कसैसँग पनि राखिनँ आजसम्मको जीवनमा। प्रेम भयो, सम्बन्ध भएन।
तर त्यो प्रेम जीवित हुन सकेन, के हो?
जीवित प्रेम आफैमा अधुरो चिज हो के। प्रेमको आधा र त काटिएको छ। प्रेमलाई एकचोटि प्रेम लेखेर हेर्नुहोस्, त्यहाँ र काटिएको छ नि, त्यही आफैमा अधुरो छ, अपुरो छ भने हाम्रो माया कसरी पुरा हुन्छ? के उसलाई मैले सिन्दुर हालेर घरमा भित्र्याएर श्रीमती बनाएर पुरा हुने हो र? माया हो, मनदेखि मनदेखि त्यो मनसम्म गरेको र एक अर्कामा सँगै हुन चाहिँ प्रेम होइन नि।
होइन हो। तर यहाँ चाहिँ कुनै व्यक्तिले कुनै एकजना मान्छेलाई दिलभित्रबाट भरोसा गर्छ, दिलभित्रबाट प्रेम गर्छ, तर त्यो दोस्रो व्यक्तिले त्यो पहिलो व्यक्तिलाई माया जताउन सक्दैन, भरोसा जताउन सक्दैन, हैन? ऊप्रतिको सम्बन्ध व्यवस्था गर्छ भने चाहिँ त्यसलाई कसरी बुझ्न सकिन्छ त?
उसका बाध्यता होलान्, म यही भन्छु, उसका अनेकौं बाध्यता होलान्, त्यो बाध्यताभित्र म पर्न सकिनँ। मतलब मलाई पन्छाउनु मान्नुहोस्, त्यो पात्र म भएँ, जुन अहिले तपाईँले प्रश्न गर्नुभयो त्यसको पात्र म भएँ भने मेरो पार्टनर जो थियो, जो छ, यदि उसले मबाट जुन मैले प्रेम गर्दा गर्दै उसले ऊ आउट हुन चाहन्छ भने उसको बाध्यता होलान्, कयौँ पाटाहरू होलान्, बाध्यता होलान्, त्यो बाध्यताहरूलाई मैले दूर गर्न सक्दिनँ होला, होइन?
तपाईँले जस्तो दोस्रो व्यक्तिको बाध्यता परिस्थिति तपाईँ बुझिदिनु भयो, तर पनि कतिपय प्रेम गर्ने मान्छेहरूले हैन त्यसरी सकारात्मक तरिकाबाट उसको बाध्यतालाई बुझ्ने मान्छेले आफूलाई कमजोर बनाउने या त यतिसम्मको पनि देखिएको छ कि अन्तिममा उसबाट भने जस्तो साथ सपोर्ट प्रेम नपाएकै कारणले गर्दा आफ्नो जीवनलीला समाप्त गरिदिने सम्मका घटनाहरू पनि छन्।
उदाहरण धेरै छन् त। मान्छेहरूले आफ्नो माइन्डलाई एकको
त्यति सकारात्मक तरिकाबाट त्यो प्रेमलाई लिने मान्छेले त्यसो गर्न मिल्छ? त्यो नैतिकता हुन्छ?
मिल्दैन, त्यो मिल्दैन। तर कस्तो हुन्छ भन्दा प्रेमले जे पनि गराउँछ क्या, अन्ध हुन्छ प्रेम।
होइन, कि त त्यसरी नलिनु पर्यो, हैन? उसका परिस्थिति भनौँ न, उनी त्यति सकारात्मक तरिकाबाट कि त त्यसलाई नबुझ्नु पर्यो, यदि होइन भने त्यसको आफ्नै परिभाषा पनि त होला।
यस्तो हुन्छ, अब मान्छे एक्लोपनमा डिप्रेसनमा जान्छ, एक्लोपनमा जान्छ, प्रेम आफैमा अन्ध हुन्छ। त्यो अवस्थामा चाहिँ उसले के गरौँ र कसो गरौँ भन्ने एउटा मनसाय बनाउँछ। जो सम्बन्ध टुटिसकेपछि जसले अथाह प्रेम गरेको हुन्छ, अथाह माया गरेको हुन्छ आफ्नो पार्टनरलाई, त्यो प्रति, अनि उसलाई के लाग्छ भने कि त मेरो जीवन अन्त्य नै गर्नु ठिक छ, होइन भने त्यसको बेइज्जत गर्नु, त्यसलाई पनि जिउन दिन्न भन्ने एउटा पाटो बनाउँछन् मान्छेहरूले। धेरैका छन् त्यस्ता पाटाहरू बनाएका। तर मैले के भन्छु भने यदि तपाईँहरूको सम्बन्ध टुटेको छ भने चुपचाप रहनुहोस्। पीडा आफूसँग हुन्छ, सबैको पीडा आफूसँग हुन्छ, चुपचाप रहनुहोस्, उसलाई उसको दुनियाँमा छोड्नुहोस्, तपाईँ आफ्नो दुनियाँमा रहनुहोस्। हो, पीडा हुन्छ, म बुझ्छु, पीडा हुन्छ, दुःख हुन्छ, सधैँ त्यो दिमागमा त्यही पात्र मात्र खेलिरहेको हुन्छ, त्यो म बुझ्छु। कहिलेकाहीँ त यसो माथि झुन्डेको पङ्खा हेरेर त्यहीँ फाँसी लगाइदिउँ जस्तो पनि लाग्छ। कहिलेकाहीँ ठुला ठुला अग्ला अग्ला ठाउँबाट हाम फालेर आफ्नो ज्यान दिउँ जस्तो पनि लाग्छ। त्यो हामीलाई त्यति बेला सकारात्मक चिजले भन्दा पनि नकारात्मक चिजले बढी गरेको हुन्छ क्या।
यी सबै तपाईँको व्यक्तिगत जीवनमा भएका कुरा हुन्। तपाईँले
मेरो जीवनमा पनि भए नभएका होइनन् भए, तर मैले आफूलाई रोकेँ। मैले आफूलाई कसरी रोकेँ भन्दाखेरि यो कलियुग हो, यहाँ
जे पनि हुन्छ।
मान्छेसँग खेल्न जान्नुपर्छ। यदि खेल्न जान्यो भने त्यो विजेता हुन्छ, प्रथम हुन्छ। यदि खेल्न जानेन भने त्यो फेल हुन्छ।
हुन्छ,
म त्यतिखेर खेल्न जानिनँ, म फेल भएँ, ऊ विजेता भयो, बधाई छ।
तपाईँको फेरि अर्को सिर्जना सुनौ।
हुन्छ, म एउटा गजलै राख्ने अनुमति चाहेँ। लुकाउनु पर्दैन अब मुहार तिम्रो, लुकाउनु पर्दैन अब मुहार तिम्रो, लुकाउनु पर्दैन अब मुहार तिम्रो, आज छोडेको छु यो संसार तिम्रो। लुकाउनु पर्दैन अब मुहार तिम्रो, आज छोडेको छु यो संसार तिम्रो। मेरो को नै छ र, कुनै छ र यहाँ, मेरो के नै छ र, को नै छ र यहाँ, अघि पछि लाग्छन् रे हजार तिम्रो, अघि पछि लाग्छन् रे हजार तिम्रो, आज छोडेको छु यो संसार तिम्रो, लुकाउनु पर्दैन मुहार तिम्रो। घमण्ड र मौनतालाई साथी राख्दा, घमण्ड र मौनतालाई साथी राख्दा अचेल बढ्दै गएको छ अहङ्कार तिम्रो, अचेल बढ्दै गएको छ अहङ्कार तिम्रो, आज छोडेको छु यो संसार तिम्रो। खुसी साट्न हिँडेकी छौ मलाई छोडी, खुसी साट्न हिँडेकी छौ मलाई छोडी, खुसी साट्न हिँडेकी छौ मलाई छोडी, सधैँ सफलताले चुमोस् रफ्तार तिम्रो, सधैँ सफलताले चुमोस् रफ्तार तिम्रो, बढ्दै गएको छ अहङ्कार तिम्रो, आज छोडेको छु यार यो संसार तिम्रो। सारा जिन्दगी भुलाएँ तिमीमै मैले, यो सारा जिन्दगी भुलाएँ तिमीमै मैले, यो सारा जिन्दगी भुलाएँ तिमीमै मैले, देखावटी पो निस्क्यो प्यार तिम्रो, देखावटी पो निस्क्यो प्यार तिम्रो, लुकाउनु पर्दैन अब मुहार तिम्रो, आजाद छोडेको छु यार यो संसार तिम्रो, देखावटी पो निस्क्यो प्यार तिम्रो। धन्यवाद।
देखावटी पो निस्क्यो प्यार तिम्रो।
प्यार तिम्रो।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई भन्न मन लागेको कुरा या त मैले सोध्न भुलेका कुराहरू केही छन् कि?
विशेष गरी त तपाईँ र जो मिडिया टिमलाई विशेष धन्यवाद, आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। यहाँसम्म निमन्त्रणा गरेर यो बोल्ने अवसर दिनुभयो। तपाईँले जहाँसम्म मलाई सोध्नुपर्ने हरेक कुराहरू एउटै विषयवस्तु बनाएर सोधिदिनु भयो र मैले भन्नुपर्ने पनि जहाँसम्म भनिसकेँ जस्तो पनि लाग्छ मलाई। यदि त्यस्तो केही रहेछ भने हामी पछाडिका दिनहरूमा पनि भलाकुसारी गर्नेछौँ भन्न पनि चाहेँ।
आदरणीय दर्शक, हामी छौँ कार्यक्रम समर्पणमा। आज हामी कार्यक्रम समर्पणमा नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व उदय अतीतसँग हामी कुराकानी गरेका थियौँ। उहाँ नेपाली साहित्यको मात्र नभएर नेपाली समाजको एउटा व्यक्तित्व पनि हुन्छ। नेपाली समाजलाई सकारात्मक दिशातर्फ डोहोऱ्याउनुपर्छ भन्ने व्यक्तित्व। उहाँले सामाजिक रूपमा धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। हवस् त, आजको लागि कार्यक्रम समर्पणबाट म नारायण विश्वकर्मा छुटिन्छु। तपाईँले जीटीभी नेपाल हुलाकी नेटवर्कलाई हेर्दै गर्नुहोला। धन्यवाद।